भन्ने काम चाहिँ यो त्यत्तिकै पहिला पक्रेर चाहिँ के अरे त्यत्तिकै भ्रष्टाचारीलाई त्यत्तिकै पक्रेर बिना कुनै आधार पक्रेर कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने एउटा आधारसँग गएर अनि बल्ल पक्राउ गरेर त्यसपछि नै छानबिन हुने हो। त्यस कारणले मानिसहरू चाहिँ सबैले चाहिँ यो आम जनताको आवाज हामीलाई पनि थाहा छ, सुनिरहेका छौँ। आम जनताको आवाज भ्रष्टाचारीहरूलाई यो अहिलेको सरकारले केही छुन पनि सकेन भन्ने कुरा छ। छुन सकेन होइन, त्यसको लागि चाहिँ उनीहरूलाई जो जो भ्रष्टाचारहरू छ तिनीहरूलाई पक्राउ गर्नको लागि अब एउटा ऊ बनाउनु पर्यो, कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। त्यो कानुनी प्रक्रियाहरू बनाउँदै जाँदाखेरि चाहिँ काम चाहिँ ढिलो भए जस्तो, काम नगरे जस्तो देखिएको हो, काम चाहिँ भइरहेछ।
सर, एउटा प्रश्न है, तपाईँलाई अब एउटा शिक्षाको पिता पनि भनेर हामी चिनौँ है, शिक्षाको पिता भनेर। र अब अहिले चाहिँ एउटा शिक्षालाई चाहिँ एउटा व्यवसाय है र एउटा बिजनेसको रूपमा लिइरहेको छ है। र एकदमै अब यो शिक्षकहरूले पनि विद्यालय बोर्डिङहरूले पनि धेरै नै एउटा चाहिँ फीहरू चाहिँ एकदमै च्यापेर लिने। अब त्यो गरिबको बच्चाले चाहिँ कसरी पढ्ने, गरिबको बच्चा
बुझ्यो, शिक्षालाई व्यवसायीकरण भएको छ, यसलाई कसरी रोक्ने भन्ने चाहिँ बहिनीको प्रश्न हो। यो चाहिँ अहिले हामीले हाम्रो अहिलेको सरकारले चाहिँ गर्ने चाहिँ यसमा केही कुराहरू व्यथितिहरू यसमा चाहिँ घटाउन सकिन्छ, प्रयास गरिन्छ। तर यो शिक्षालाई व्यवसायीकरण गर्ने भनेको यो 2046 सालपछि बनेका सरकारका मानिसका, सरकारमा भएका मानिसहरू र सरकारको भनौँ न वरिपरिका मानिसहरूले यसलाई चाहिँ यो मौकाको फाइदा उठाएर व्यवसायीकरण गर्नेपट्टि लागेर यो चाहिँ गएको भनौँ न 40 कति 30-35 वर्षमा बिग्रेको कुरा हो, बिग्रेको व्यथिति हो। र यसलाई चाहिँ तुरुन्तै चाहिँ गर्न सकिँदैन। अब यसमा मुख्य।